नमस्कार, तपाईहरुलाई स्वागत छ। अब जापानमा पनि वर्किङ भिसा खुल्ने भएको छ। नेपाल सरकार र जापान सरकारका प्रतिनिधिहरूबीच भएको सहमति अनुसार कार्यविधि बनाएर नेपाल सरकारले 5000 भन्दा बेसी नेपाली चाहिँ जापान पठाउने तयारी गरिरहेको छ। र तपाईले यस भिडियोमा आज जापान जाने प्रक्रिया के हो, यो वर्किङ भिसा कस्तो खालको हो, यसमा तपाईको तलब कति हुन्छ, यसमा तपाईले कति पढाइ चाहिन्छ, कति चाहिँ अवधिको लागि जान पाइने हो भन्ने विषयमा तपाईले सम्पूर्ण जानकारी पाउनुहुनेछ। केही वर्ष अगाडि नै सरकारी स्तरमा सहमति भइसके तापनि सरकारको ढिला सुस्तीको कारणले यो प्रक्रिया अगाडि बढ्न सकेको थिएन र हाल भर्खरै चाहिँ नेपाल सरकारको प्रतिनिधि र जापान सरकारको प्रतिनिधि बीच नेपाली कामदार लैजाने सहमति भएको छ। जुन सहमति अन्तर्गत चाहिँ नेपाली कामदार करिब 5000 भन्दा बेसी कामदार चाहिँ पहिलो चरणमा जानेछन्। उनीहरूका लागि नेपाल सरकारकै माध्यमबाट नै डाइरेक्ट रूपमा सरकारी प्रक्रिया पुऱ्याएर जान सकिनेछ र यसको लागि तपाईँले कुनै पनि मेन पावर र कुनै पनि ब्रोकर एजेन्टहरूलाई पक्रिनु पर्ने छैन। र सरकारले जसरी कोरिया भाषा परीक्षा लिएर स्किल टेस्ट गराएर कोरियामा नेपाली पठाइरहेको छ, त्यही प्रक्रिया अन्तर्गतै रहेर जापान सरकार र नेपाल सरकार बीचको एग्रिमेन्ट भएको छ र जुन एग्रिमेन्ट अनुसार चाहिँ जापानमा नेपाली कामदारहरू गएर वर्किङ भिसामा काम गर्न सक्नेछन्। यसअघि नेपालबाट जापानमा पढ्नको लागि भनेर विभिन्न नेपाली जान पाउने व्यवस्था गरिएको थियो भने जापान सरकारले नेपाली सिपयुक्त नेपालीहरूलाई लाने तयारी गरेको छ। सिपयुक्त भनेको तपाईँ पनि कुनै पनि विषयमा तपाईसँग सिप र स्किल हुनु पर्यो र तपाईँले उहाँ जाने काम गर्ने विषय सम्बन्धी तपाईँलाई ज्ञान भएको, सामान्य ज्ञान भएको हुनु पर्यो। यसको तलबको बारेमा अहिले प्रत्यक्ष रूपमा कुनै पनि कुरा नबताए तापनि पहिलेको कुरालाई मध्यनजर गर्ने हो भने अथवा कोरिया भाषाको अथवा कोरियाको आम्दानीलाई कुरा गर्ने हो भने तपाईँहरूको 2 लाखभन्दा माथि नै सेलेरी हुन सक्ने सम्भावना छ। र तपाईँको पढाइ यसको लागि तपाईँले कुनै पनि एकाडेमिक क्वालिफिकेसन नभए पनि तपाईँले सामान्य लेखपढ गर्न जान्नुभयो भने तपाईँहरूलाई पर्याप्त हुनेछ र तपाईँको अवधि यसको चाहिँ 2 देखि 5 वर्षको सम्म हुन सक्नेछ, जुन चाहिँ पहिले नै तय भएको छ पहिलेको एग्रिमेन्टमा। र अब नयाँ एग्रिमेन्ट कार्यविधि जुन बन्छ त्यो कार्यविधि भएपछि यसको बारेमा थप अपडेट आउनेछन्। र तपाईँले यदि जापान जाने सोचिराख्नु भएको छ भने तपाईँले भाषा परीक्षाको लागि र केही तपाईँले स्किलहरू पनि सिक्न जरुरी देखिन्छ। भाषा परीक्षा अनिवार्य रूपमा नै हुनेछ, किनभने जापानको भाषा र नेपालको भाषा नितान्त अलग भएको कारणले तपाईँले इङ्ग्लिसमा पनि त्यहाँ कम्युनिकेसन गर्न नसक्ने भएको कारणले तपाईँले जापानिज भाषा सिक्नै पर्ने हुन्छ। र तपाईँले जापानिज भाषा सिकिसकेपछि तपाईँले स्किल एक्जाम दिएर अथवा तपाईँले चाहिँ भाषा परीक्षा दिएर जापानमा एप्लाई गरेर तपाईँले जान सक्नुहुन्छ जापानमा वर्किङ भिसाको लागि र तपाईँले त्यहाँ गएर काम गर्न सक्नुहुन्छ। जापान जाने अथवा जापान लाने प्रक्रिया चाहिँ तीव्र रूपमा चलिरहेको कारणले अब चाँडै नै कार्यविधि बनाएर त्यस कार्यविधि अनुसारको चाहिँ जापानको लागि आवेदन खुल्नेछ। आवेदन तपाईँले भरिसकेपछि तपाईँले भाषा परीक्षा दिएर अथवा सिप परीक्षण दिएर तपाईँ सिप परीक्षण उत्तीर्ण गरिसकेपछि तपाईँ जापान जान सक्नुहुन्छ र तपाईँले जापानमा गएर वर्किङ भिसा अन्तर्गत रहेर तपाईँले काम गर्न सक्नुहुन्छ। जापानिज वर्किङ भिसाको लागि थप जानकारी पाउन मन छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा दबाउन नबिर्सिनुहोला। तपाईँलाई म जापानिज वर्किङ भिसाको बारेमा आउने अपडेटहरूको बारेमा तपाईँलाई म बताइराख्नेछु। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नुहोला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला, तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नुहोला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन। अब भने नेपालीहरू वर्किङ भिसामा पनि जान पाइने भएको छ। सरकारले नै प्रत्यक्ष रूपमा यसलाई खोल्नेछ, यसको विज्ञापन र तपाईँले यसमा फर्म फिलअप गर्न सक्नुहुन्छ। तपाईँले आवश्यक योग्यता यसमा तपाईँले चाहिँ यसको भाषा परीक्षा र तपाईँले चाहिँ स्किल टेस्ट पास गरिसकेपछि तपाईँले यसमा जान सक्नुहुन्छ। तपाईँलाई यसमा जान कुनै पनि शुल्क लाग्ने छैन। तपाईँले मिनिमम सरकारलाई प्लेन भाडा र अन्य सामान्य खर्च बाहेक तपाईँले एक्स्ट्रा रकम तिर्नुपर्ने छैन। जापान सरकारले।